नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नेकपा एमालेबाट विभाजन भएर बनेको दल नेकपा एकीकृत समाजवादीभित्र देखिएको अन्तरसङ्घर्ष फेरि एकपटक चर्किने सङ्केत देखिएको छ। अध्यक्ष माधव कुमार नेपाल र नेता झलनाथ खनालका बीचमा पछिल्लो समय देखिएको विवाद सतहमै आएपछि दोस्रो तहका नेताहरूको सक्रियतामा विवाद मत्थर भएको थियो। दुई नेताबीच एकले अर्कालाई सार्वजनिक फोरमबाट आलोचना नगर्ने भद्र सहमति समेत भएको थियो। दुई नेताका बीचमा यसै महिना दुई पटकसम्म भेटवार्ता समेत भएको थियो। अध्यक्ष माधव कुमार नेपालले पार्टी छाडेर जान नेता झलनाथ खनाललाई चेतावनी समेत दिएका थिए। त्यसपछि खनालले समेत त्यसको जवाब फर्काएका थिए। तर पछिल्लो समय दुई नेताका बीचमा भद्र सहमति भएपछि भने यो क्रम रोकिएको थियो। अहिले फेरि अध्यक्ष माधव कुमार नेपालले पहिलो फायर खोलेका छन्। उनले नेपालको कम्युनिस्ट आन्दोलन अहिले ठूलो सङ्कटको अवस्थामा रहेको भनेका छन्। पार्टीभित्र काम गर्नेहरूको प्रशंसा गर्नुपर्ने भनेका अध्यक्ष माधव कुमार नेपालले कसैलाई नछाड्ने चेतावनी समेत दिएका छन्। अध्यक्ष नेपालले पार्टी र पार्टी नेतृत्वको बतख्वाई गर्ने कसैलाई पनि छुट नदिने चेतावनी दिएका छन्। पछिल्लो समय आफ्नै कार्यशैलीलाई लिएर नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल, नेत्री रामकुमारी झाँक्री लगायतले प्रश्न उठाइरहेका बेला अध्यक्ष नेपालले पार्टी नेतृत्वको आलोचना गर्ने कसैलाई पनि छुट नभएको चेतावनी दिएका छन्। उनले पार्टीले लिएको विचारप्रति असहमति जनाउनेहरूलाई सङ्केत गर्दै वैज्ञानिक समाजवाद भनेर शब्दले मात्र केही गर्न नसकिने धारणा समेत राखेका छन्। अध्यक्ष नेपालले पार्टीभित्र छलफल गर्न सक्ने वातावरण बनाउने समेत भनेका छन्। माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएपछि नेतृत्व छाड्नुपर्ने दबाव बढेको थियो। त्यसको नेतृत्व स्वयं झलनाथ खनालले नै गरेका थिए। त्यसबेलामा चीन भ्रमणबाट फर्केपछि नेता खनालले भ्रष्टाचार मुद्दा लागेको विषयमा आफैले समेत प्रश्न गर्नुपर्ने अवस्था आउन सक्ने बताएका थिए। त्यस बेलामै नेत्री रामकुमारी झाँक्रीले सिनो बोकेर हिँड्न नसक्ने भन्दै अध्यक्ष नेपालले पद छाड्नुपर्ने विषयमा धारणा राखेकी थिइन्। पछि झाँक्रीलाई स्पष्टीकरण सोध्ने निर्णय समेत भएको थियो। झाँक्रीले आत्मालोचना गरेको भन्दै कारवाही गर्ने तयारीबाट भने पार्टी पछि हटेको थियो। अहिले भने अध्यक्ष नेपालले नेतृत्वको आलोचना गर्नेहरूलाई कारवाही गर्ने चेतावनी फेरि दोहोर्याएका हुन्।
कि नेपालको कम्युनिस्ट आन्दोलन अहिले पनि निकै ठुलो सङ्कटको अवस्थामा छ, चुनौतीको बीचमा छ। हुन त नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपाली राजनीतिका सामु पनि, नेपालका राजनीतिक दलहरूका सामु पनि यस्तै सङ्कटहरू छन्, चुनौतीहरू छन्। पार्टीहरूको बीचमा मात्रै होइन, पार्टीहरूका सामु मात्र होइन, संसारकै सामु पनि ठुल्ठुला सङ्कट छन्, ठुल्ठुला चुनौती छन्। देशको राजनीतिमा, अन्तर्राष्ट्रिय राजनीतिमा चुनौती नै चुनौतीहरूको माझबाट हामी अगाडि बढिरहेका छौँ। त्यसो हुनाले चुनौती भन्ने कुराबाट आत्तिनु पर्ने, सङ्कट भन्ने कुराबाट तर्सिनु पर्ने कुनै आवश्यकता छैन। सङ्कट कहिले आएन, चुनौती कहिले थिएन, एकचोटि सम्झिनुहोस् त। तपाईँ हाम्रो राजनीतिक जीवनलाई सम्झिनुहोस् या तपाईँ हाम्रो निजी जीवनलाई पनि सम्झिनुहोस्। चुनौतीका पहाडहरू नाग्दै नाग्दै नाग्दै, चुनौतीहरूलाई पन्छाउँदै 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 हामी निरन्तर अगाडि बढिरहेका छौँ। त्यसो हुनाले त्यसको सामना गर्ने आँटका साथ अगाडि बढ्नुपर्छ। अहिले हाम्रो पार्टीभित्र पनि समस्याहरू छन्, तर हाम्रो पार्टीभित्रका सामु पनि धेरै राम्रा अवसरहरू पनि छन् र यो पार्टीभित्र काम गर्ने साथीहरू पनि छन्। त्यसो हुनाले पार्टी अफिसमा मात्रै धाउने कुरा मात्र होइन, यही कुरा लागू हुन्छ भोलि गएर प्रदेश सदरमुकामको कुरा पनि लागू हुन्छ।
के सदरमुकाममा गएर बसिरहन पाइन्छ? जिल्ला सदरमुकाममा गएर बसिरहन पाइन्छ? गाउँमै पनि आफ्नो घरमा मात्र कतैलाई कसैलाई नभेटेर बस्न पाइन्छ? पाइँदैन। जिम्मेवारी लिइसकेपछि त्यो जिम्मेवारीलाई पुरा गर्नुपर्छ। त्यो जिम्मेवारीलाई पुरा गरिएको छ कि छैन, जिम्मेवारी अनुसार कामहरू गरिएको छ कि छैन, त्यसको अनुगमन पनि हुनुपर्छ। अनुगमन गर्ने सन्दर्भमा पहिलो कुरा त रिपोर्ट लेख्ने र बुझाउने प्रणालीलाई व्यवस्थित गर्नुपर्छ। रिपोर्ट नलेख्ने, रिपोर्ट नबुझाउनेहरूमाथि पनि आवश्यक कारवाहीको प्रक्रिया पनि अगाडि बढाउनुपर्छ। यी सबै कुराहरूको बीचमा पार्टीलाई बल्ल गतिशील बनाएर अघि बढाएर लान सकिन्छ। काम गर्नेहरू पनि छन्, काम गरेर पनि देखाइरहेका छन्, काम गर्नेहरूको पनि प्रशंसा गर्नुपर्छ। गाउँ गाउँमा अभियान लिएर जानेहरू पनि छन्, पालिका पालिकामा अधिवेशन सम्पन्न गर्नका लागि जुटेकाहरू पनि छन्। विभिन्न पार्टी परित्याग गरेर हाम्रो पार्टीमा प्रवेश गराउनका लागि लागि पर्नेहरू पनि छन्। कतिपय साथीहरूले मैले देखेको छु, कन्भिन्स गर्दै अरू पार्टीबाट हाम्रो पार्टीमा ल्याउने गर्नुभएको छ। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो पार्टीमाथि विश्वास, यो पार्टीमाथि भरोसा, यो पार्टीप्रतिको अपेक्षा जुन ढङ्गले देखा परिरहेको छ, त्यो हाम्रो निम्ति गौरवको कुरा हो। त्यस हुनाले गर्वको कुरालाई जहिले पनि सकारात्मक कुरालाई सबभन्दा पहिले अगाडि सार्नुपर्छ, उत्साहका कुरालाई सबभन्दा पहिले अगाडि सार्नुपर्छ, राम्रा कुराहरूलाई सबभन्दा पहिले अगाडि सार्नुपर्छ। त्यसले मान्छेमा उत्साह पैदा गर्छ, निराशालाई चिर्छ, आशा जगाउँछ। आशा जागेपछि विश्वास बढ्छ र विश्वास अगाडि बढिसकेपछि अनि बल्ल काममा जाँगर आउँछ।
दर्शकहरू, नेकपा एकीकृत समाजवादी गठन भएदेखि नै पार्टीभित्रको विवाद सुरु भएको थियो। उपचारका लागि नेता झलनाथ खनाल विदेशमा रहेका बेला गठन भएको पार्टीले चुनावमा गठबन्धन गर्ने वा नगर्ने र काङ्ग्रेससँगको सत्ता गठबन्धनमा सहभागी हुने वा नहुने भन्ने विषयमा एक खालको बहस देखिएको थियो। त्यसबाहेक पार्टीको वैचारिक लाइन के हुने भन्ने विषयमा समेत पार्टीभित्र एक खालको बहस त्यस बेलैदेखि सुरु भएको थियो। मदन भण्डारीले अघि सारेको जनताको बहुदलीय जनवाद पार्टीको वैचारिक लाइन हुने वा नहुने भन्ने विषयमा झलनाथ खनाल र माधव नेपालका बीचमा पछिल्लो महाधिवेशनसम्मै छलफलको विषय समेत बनेको थियो। त्यसो त माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीभित्र असन्तुष्टिका चाङ बढ्दै गएका छन्। नेकपा एमालेबाट विभाजन भएर बनेको यो पार्टी निर्वाचन आयोगमा दर्ता भएपछि नै विभाजन र विद्रोहका अनेक रूपहरू देखिन थालिसकेका छन्। पार्टी निर्माणसँगै पहिलो पटक काङ्ग्रेस र माओवादी केन्द्रको ओत लागेर निर्वाचनमा होमिएको यो दल राष्ट्रिय पार्टी बन्न असफल भएसँगै नेताहरूमा वितृष्णा बढ्दै गएको थियो। त्यसपछि पार्टी विभाजनका बेला माधव कुमार नेपाललाई साथ दिएका वरिष्ठ नेता मुकुन्द नेउपाने लगायतका नेताहरू पुनः एमालेमा नै फर्किएका थिए। त्यसपछि क्रमशः असन्तुष्टिसँगै माधव नेपाललाई साथ छाड्नेहरू बढिरहेका छन्। अझै दशौं महाधिवेशनपछि त माधवको साथ छाड्ने र निष्क्रिय बस्ने नेताहरूको संख्या उल्लेख्य छ। पार्टी विभाजनका बेला माधव कुमार नेपालको हात समाएर निर्वाचन आयोग पुगेकी रामकुमारी झाँक्रीदेखि दर्जनौं नेताहरू नेतृत्वसँग सन्तुष्ट छैनन्। त्यसकै असर अहिले समेत देखिरहेको छ। नेता झलनाथ खनालले महाधिवेशनले पारित गरेको दस्तावेज प्रकाशन नगरेको भन्दै सोमबार मात्रै पनि असन्तुष्टि जनाएका छन्। खनालले पार्टी निर्माणका लागि नेतृत्वले देखाउनु पर्ने अठोट देखाउन नसकेको आरोप समेत लगाएका छन्।
यो पुँजीवादी समाजलाई ध्वस्त गरेर हामी समाजवाद निर्माण गर्ने हो। त्यो समाजवाद निर्माण गर्नको लागि त्यो समाजवादको राजनीतिक संरचना यस्तो हुनेछ, यसको आर्थिक संरचना यस्तो हुनेछ, यसको सामाजिक संरचना यस्तो हुनेछ, यसको सांस्कृतिक संरचना यस्तो हुनेछ र हामी कृषि, उद्योग, व्यापार, व्यवसाय, अरू विविध हाम्रो चाहिँ पर्यटन लगायतका सबै क्षेत्रमा हामी यस्तो संरचना निर्माण गर्नेछौँ भन्ने कुराको एउटा ठोस रूप अगाडि सारेपछि मात्रै हाम्रो लक्ष्य तयार हुन्छ। अनि यो लक्ष्य हामीले राष्ट्रव्यापी रूपमा, पार्टीव्यापी रूपमा जहाँ नेपाली छन् ती ठाउँसम्म हामीले पुर्याउन सक्यौँ भने मात्रै वास्तवमा त्यो लक्ष्य लिएर हामीले अगाडि बढ्ने आधार तयार हुन्छ। त्यसको त्यो प्राप्त गर्ने हाम्रो कार्यदिशा, त्यो प्राप्त गर्ने हाम्रो नीति, त्यो प्राप्त गर्ने हाम्रो सिद्धान्त तय गरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र त्यो प्राप्त गर्नुको लागि हामीले यो समाजको मुख्य अन्तर्विरोध के हो, प्रधान अन्तर्विरोध कहाँ प्रहार गर्ने हो, हाम्रो मुख्य प्रहारको निशाना कहाँ हो, त्यो कुरालाई तय गरेर हामीले अगाडि बढ्न थाल्यौँ भने मात्रै हामी वास्तविक प्रगति गर्न सक्छौँ। तब मात्रै हाम्रो वैचारिक क्रान्ति कार्यदिशाले अग्रगति लिन्छ, त्यसले हामीलाई मार्गदर्शन गर्छ र हाम्रो सङ्गठन निर्माणको अभियान देशव्यापी रूपमा अगाडि बढ्छ। हर वर्गका सङ्घर्षहरू, चाहे युवा विद्यार्थी भन्नुहोस्, चाहे श्रमिक भन्नुहोस्, चाहे महिला भन्नुहोस्, चाहे जुनसुकै वर्ग तह समुदायका सङ्गठनहरूमा एउटा नयाँ गति आउँछ, उत्साह आउँछ। नत्र अघि जयन्ती कमरेडले लास्टतिर भने जस्तै यो पार्टी कार्यालयमा चाहिँ अलिकति जमघट हुने तर गाउँमा चाहिँ खाली हुने जस्तो स्थिति हुन सक्छ। त्यसमा हामी गाउँमा चाहिँ हाम्रो मुख्य कार्यक्षेत्र भनेको त्यो मुख्य कार्यक्षेत्रमा मुख्य वर्गभित्र हामी नपुगेसम्म पार्टी साँचो अर्थको एउटा कम्युनिस्ट पार्टी निर्माण गर्न सकिँदैन। साँचो अर्थको एउटा मार्क्सवादी लेनिनवादी पार्टी निर्माण गर्नु छ हामीले। साँचो अर्थको एउटा वैज्ञानिक क्रान्तिकारी पार्टी निर्माण गर्नु छ हामीले। यो देशका श्रमजीवी वर्गको, मजदुर र किसानको पार्टी निर्माण गर्नु छ हामीले। त्यसो हुनाले बिल्कुल नयाँ अठोट, नयाँ सङ्कल्प र नयाँ दृढताका साथ अगाडि बढेर मात्रै यो देशमा नयाँ कम्युनिस्ट पार्टी निर्माण गर्न सकिन्छ। हामी कम्युनिस्टहरू नयाँ मान्छेहरू, हिजो जनवादी क्रान्तिको कालका कम्युनिस्टहरू मात्र भएर पुग्दैन। हिजो हामीले त्याग तपस्या गऱ्यौँ, त्यो युगको सापेक्षतामा गऱ्यौँ। अब नयाँ युग आयो, नयाँ युगको सापेक्षता अनुरूप हाम्रा त्याग, हाम्रा तपस्या, हाम्रा सङ्कल्प, हाम्रा दृढताहरूलाई लिएर हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसकारण पहिलो काम भनेको वैज्ञानिक समाजवादको कार्यक्रम हाम्रो हात हातमा हुनुपर्यो, हाम्रो मुखमा हुनुपर्यो, हाम्रो ओठमा हुनुपर्यो, हाम्रो सम्पूर्ण बाणीमा हुनुपर्यो। तब मात्रै देशलाई अग्रगतितर्फ लान सकिन्छ। अब 4 वर्षपछिका अरू वर्षहरूमा हामी यो सङ्कल्प गरौँ र वैज्ञानिक समाजवादमा यो देशलाई पुर्याउनुको लागि दृढतापूर्वक अगाडि बढौँ। आज मेरो यति भनाइ। लाल सलाम।
दर्शकहरू, नेकपा एकीकृत समाजवादीभित्र माधव नेपाल र झलनाथ खनाल बीचको सम्बन्ध उतार चढावपूर्ण रहने गरेको छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा र शेरबहादुर देउवा नेतृत्वको गठबन्धनमा पनि एमसीसी बारे अध्ययन गर्न गठित कार्यदलका संयोजक रहेका खनाल एमसीसी खारेजकै पक्षमा अडिग रहेका थिए। 2078 साल फागुन 15 गते संसदबाट एमसीसी अनुमोदन हुँदा नेता खनालले पार्टी निर्णय विपरीत विपक्षमा मतदान गरेका थिए। खनाल नेपालबीच भिन्न मत र सहकार्यको सम्बन्ध भने झन्डै 5 दशक पुरानो हो। 2032 सालमा अखिल नेपाल कोअर्डिनेसन केन्द्र बनाउँदाकै संस्थापक नेता खनाल र नेपालबीच निरन्तर मतभेदपूर्ण सहकार्य चल्दै आएको छ। सीपी मैनालीलाई नेतृत्वबाट हटाएर नेपालले 2037 सालमा खनाललाई अगाडि बढाएका थिए। पार्टीभित्रको सैद्धान्तिक र साङ्गठनिक मतभेदमा समेत दुई नेता दुईतिर देखिएका थिए। एमालेको पाँचौं महाधिवेशनमा मदन भण्डारीले वैचारिक धार जनताको बहुदलीय जनवाद ल्याउँदा माधव नेपालले साथ दिए पनि झलनाथले भिन्न मत राखेका थिए। त्यसपछि माधव कुमार नेपालले 14 वर्षसम्म एमालेको नेतृत्व गरे। पार्टीभित्र हुने कैयौं निर्णयमा नेपाल र ओली नजिक बन्दा खनाल अलग मत राख्ने अवस्थामा त्यस बेलामा पुगेका थिए। तर 2054 सालमा सीपी मैनाली, वामदेव गौतम, आरके मैनालीहरूले पार्टी विभाजन गर्दा खनाल तत्कालीन महासचिव माधव कुमार नेपालसँगै रहेका थिए। अहिले फेरि झलनाथ खनाल र माधव कुमार नेपाल बीचको सम्बन्ध टकरावपूर्ण अवस्थामा देखिएको छ। यता केही समय अघि मात्रै नेकपा एकीकृत समाजवादी प्रवेश गरेका वामदेव गौतमले समेत सार्वजनिक रूपमा असन्तुष्टि प्रकट गर्न थालेका छन्। पार्टीभित्र जिम्मेवारी नपाए नेकपा एस छाड्ने बताउँदै आएका बामदेव गौतमले अहिलेसम्म आफूले कुनै जिम्मेवारी नपाएको भन्दै पार्टीमा नरहने संकेत समेत गरेका छन्। माधव नेपाल र झलनाथ खनालका बीचमा विवाद देखेर पार्टी सङ्कटमा रहेका बेला बामदेव गौतमले समेत गुनासो गर्ने अवस्था आउँदा यसले पार्टी विग्रहको अवस्थामा पुग्न सक्ने समेत देखिएको छ।
मैले जनतामा सिधै गइहाल्ने जिम्मेवारी खोजेको हो। जनतामा सिधै जाने चाहिँ के हुनसक्छ? के अरे मैले हेर्दाखेरि त्यो समाजवादी पार्टीमा के छ कस्तो छ त्यो सबै मलाई थाहा छैन। नराम्रो पनि हुनसक्छ मैले बोलेको, तर नराम्रो नमानिदिनु होला तपाईँहरूले। मैले नेता जति पटक म आउँछु सबै यहीँ हुनुहुन्छ। काठमाडौँ भेलीभित्र एकीकृत समाजवादी पार्टीका नेताहरू हुनुहुन्छ। अब यस्तो चाहिँ अवस्था भएपछि तल त निश्चय पनि नेता छैनन् तल्लो तहमा भन्ने मलाई लाग्यो हुनाले यति धेरै नेताहरूलाई साथमा लिएर पार्टीले यस्तो निर्णय गरोस् कि प्रत्येक पार्टीको प्रत्येक सदस्यले एउटा न एउटा जिम्मेवारी चाहिँ वहन गर्नुपर्छ, एउटा न एउटा कार्यक्षेत्र उसको हुनुपर्छ। किनभने कम्युनिस्ट पार्टीको सिद्धान्तले त्यही भन्छ। कम्युनिस्ट पार्टी निर्माण गर्दाखेरिको एउटा महत्त्वपूर्ण सिद्धान्त के छ भने पार्टी सदस्यता प्राप्त गरिसकेपछि त्यो व्यक्तिले प्रति महिना सदस्यता शुल्क तिर्नुपर्छ, लेबी लगाएको छ लेबी तिर्नुपर्छ। उसको निम्ति आफ्नो कमिटीभित्र अरूहरूले के जिम्मेवारी पाएका छन् त्यो जिम्मेवारीसित नजुझ्ने गरी उसको छुट्टै कार्यक्षेत्र हुनुपर्छ। त्यहाँबाट कम्युनिस्ट सुरु हुन्छ। यदि त्यस्तो भएको छैन भने अरू सबै नक्कली कम्युनिस्ट हुन्, यहाँ पनि नक्कली कम्युनिस्ट हुन सक्छन्। त्यसरी जिम्मेवारी छैन भने नक्कली कम्युनिस्ट नै हुन सक्छन्। किन जिम्मेवारी छैन भने काम नगर्ने, हामीले काम गर्ने भने के हो? सिद्धान्त बुझाउने, सङ्घर्ष बुझाउने, समाजवाद बुझाउने, समाजवाद निर्माण कसरी गर्ने, आजको परिस्थितिमा के गर्न जरुरी छ, कसरी चाहिँ हामीले चाहिँ आन्दोलन गर्ने हो कि अथवा 5-5 वर्षमा हुने निर्वाचनमा हामीले बहुमत हासिल गरेर सरकार चाहिँ आफ्नो निर्माण गरेर समाजवाद निर्माण गर्ने हो के हो, त्यसको निम्ति त्यो उद्देश्य राखेर प्रत्येक व्यक्तिले काम गरेको हुनुपर्छ, जनताको बिचमा गएको हुनुपर्छ, आफ्नो पार्टीको नीति विचारको सिद्धान्तको प्रचार गरेको हुनुपर्छ र हामीलाई हाम्रो पार्टीलाई विरोध गर्नेहरूका विचारहरूलाई खण्डन गर्दै जनताको बिचमा गएको हुनुपर्छ। त्यसो भएर त्यस्तो किसिमको चाहिँ काम गर्नुपर्छ भन्ने मनमा लाग्यो हुनाले मैले यसो हेर्दाखेरि यो पार्टी समाजवादीको, एकीकृत समाजवादीको नेतै नेता हुनुहुन्छ, तर त्यो तल्लो तहमा गएर साँच्चीकै विरोधीका विचारहरूलाई खण्डन गर्ने, त्यहाँका जनतालाई सङ्गठित गर्ने, त्यहाँका जनतालाई प्रेरित गर्ने, त्यहाँका जनतालाई उठ्न लगाउने, नारा लगाउन लगाउने, पार्टीको पक्षमा बहस गर्न लगाउने, गलत विचारको खण्डन गर्न लगाउने त्यस्ता किसिमका कामहरू भएका छैनन् कि, किनकि त्यहाँ ठुला नेता सबै यहीँ छन् भनेर भन्ने मलाई लाग्यो। म नै जानुपर्छ कि भन्ने मलाई लाग्यो, म नै जानुपर्छ कि भनेर। किन म गएर म जाने भनेर भनेको त मसित एकजना न एकजना नेता त हुनुहुन्छ निश्चय पनि जाने। यो दुईटा भएर यति काम गरे भनेर भन्ने हुन्छ। अनि दुईजनाको एउटा समूह, चारजना पाँचजनाको समूह खडा गरेर देशैभरि हरेक पालिकामा 5 जनाको एउटा कमिटी मात्रै निर्माण गर्न सक्यौँ भने 753 इन्टु 5 हुन्छ। यदि तपाईँले 10 जना चाहिँ तयार गर्न सक्नुभयो भनेर भने 753 पालिकामा हाम्रो सदस्य सङ्ख्या झन्डै 20 लाख पुग्छ। त्यो काम महत्त्वपूर्ण काम हो, हो कि होइन? हो भने ताली बजाउनुहोस्। हो भने हात किन भने खाने हो भने भान्सामा जानुपर्छ, अनि यहाँ बस्दाखेरि ताली बजाउनै पर्छ, म बोल्नुपर्छ। अब नेकपा एकीकृत समाजवादीका नेताहरू जनताको बीचमा हुनेछन् र उनीहरूले काम गरेर यस्तै किसिमका भेला गरेर त्यहाँ भण्डाफोर गर्नुपर्ने, आफ्नो पार्टीलाई स्थापित गर्नुपर्ने के छन् त्यस्ता किसिमका कामहरू गरेर सूचना यहाँ पठाइदिन पर्यो, यहाँ केन्द्रमा बस्नेले समाचारमा चाहिँ दिनु पर्यो र देशभरि थाहा हुनु पर्यो कि यो समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी अब जाग्यो, उठ्यो, बलियो भयो, कसैले पनि हेर्न पाउँदैन भनेर भन्ने स्थिति आउँछ। यसरी जानुपर्छ भन्ने मलाई लाग्यो हुनाले मलाई त्यस्तै बनाउनुहोस् न, त्यही जिम्मा दिनुहोस् न भन्दा भन्दै अहिले 2 महिना घट्न लागेको छ। अहिले मेरो जिम्मेवारी विभागहरूको संयोजक, कोअर्डिनेटर के भन्ने त्यस्तै किसिमको छ। म आउँछु यहाँ हरेक दिन पार्टी अफिसमा हस्ताक्षर गर्ने कवि भए त्यहाँ गर्ने थिएँ, त्यो पनि छैन। तर निश्चय पनि अध्यक्षलाई थाहा होला यो दिनदिनै चाहिँ आइरहेको छ यो मान्छे भनेर। म दिनदिनै किन आइरहेको छु भनेर भने यहाँ बुझ्नुको निम्ति, कस्ता कस्ता साथीहरू आउनुहुन्छ उहाँहरूसित बुझ्नुको निम्ति, कुरा गर्नको निम्ति, केही जिम्मेवारी पाउँछु कि भनेर भन्नको निम्ति।
दर्शकहरू, माधव नेपालको दलभित्र यस्तो अन्तरसङ्घर्ष सुरु भएका बेला माओवादी अध्यक्ष पुष्पकमल दाहाल भने समाजवादी मोर्चामा रहेका दलहरूका बीचमा एकताको प्रयासमा लागेका छन्। उनले सोमबार मात्रै पनि नेत्र विक्रम चन्द विप्लवसँग भेटवार्ता गरेका छन्। विप्लवलाई भेट्नका लागि अध्यक्ष दाहाल उनकै निवासमा पुगेका छन्। नेकपा माओवादी केन्द्र समाजवादी मोर्चालाई आगामी चुनावसम्म जोगाएर लैजान सके त्यसको प्रभाव पर्ने विश्लेषणमा देखिन्छ। माओवादीले अहिलेको सरकार असफल भइसकेको टिप्पणी निरन्तर गर्दै आएको छ। सरकारमाथि निरन्तर दबाव बढाउँदै आएको माओवादी केन्द्रले समाजवादी मोर्चा बनाएर दबाव बढाउने रणनीति समेत अङ्गीकार गर्ने गरेको छ। पूर्व माओवादी शक्तिहरूका बीचमा एकता गर्ने प्रयास समेत गरिरहेको माओवादी केन्द्रले काङ्ग्रेससँग समेत सामिप्यता बढाउन खोजेको छ। केही समय पहिला मात्रै काङ्ग्रेस केन्द्रीय समिति बैठकमा सरकारका काम कारबाहीबारे टिप्पणी भइरहेका बेला माओवादी केन्द्र भने त्यसैलाई आधार बनाउँदै सरकारको आयु र भविष्य निर्धारण गर्ने चरणमा आइपुगेको थियो। सरकारमा रहेको दल काङ्ग्रेसलाई